अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग। आजको अङ्कमा विशेष गरी तपाईँ धेरै दर्शकले सोध्नु भएको प्रश्न र जिज्ञासा, नेपाल ग्रे लिस्टमा पर्ने चर्चा के हो, यो यसमा पर्यो भने के हुन्छ, परेन भने के हुन्छ, यसका विधि विधानहरू के के छन् वा अन्तर्राष्ट्रिय रूपमा अरू देशहरू पनि ग्रे लिस्टमा पर्दा त्यहाँको आर्थिक स्थिति वा त्यहाँको सेयर बजारको अवस्था के थियो, आजको अङ्कमा हामी यस विषयमा पनि खास बहस गर्नेछौँ। सँगै तपाईँ दर्शकले पठाउनुभएका विभिन्न प्रश्न, नेपाली सेयर बजारमा पछिल्लो समय देखिएको माहौल, यो माहौलले कताको यात्रा तय गर्न लागेको हो भन्ने तपाईँको प्रश्नका विषयमा पनि आजको अङ्कमा हामी खास बहस गर्नेछौँ। आउनुहोस्, मनिष सरलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
यो अहिले यो चौतर्फी चर्चा चाहिँ ग्रे लिस्टको छ। नेपाल अब ग्रे लिस्टमा पर्ने कन्फर्म भयो। ग्रे लिस्टमा परेपछि त अब लगभग नेपालको स्थिति धेरै गाह्रो हुन्छ। हामीले जे जे गर्नुपर्ने थियो त्यो गरेनौँ। ग्रे लिस्टमा नेपाल नपर्नका लागि जे जे गर्नु पर्थ्यो त्यसमा कसैको ध्यान गएन। अब हामी ग्रे लिस्टमा पऱ्यौँ भन्ने चाहिँ धेरैतिर यी समाचारहरू पनि आइरहेका छन्, बहसहरू पनि भइरहेका छन्। पहिला यो ग्रे लिस्ट भनेको के हो त्यहाँबाट सुरु गरौँ आजको बहस।
ओके, धन्यवाद सुरजजी। अब ग्रे लिस्ट भन्ने अहिले धेरै चर्चामा आइरहेछ यस उसमा। अब यसलाई मैले डिटेल रूपमा भन्न चाहेँ। ग्रे लिस्ट भनेको कस्तो भन्दा तपाईँको एउटा एफएटिएफ भन्ने एउटा संस्था छ, यो इन्टरनेसनल अर्गनाइजेसन हो, फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने एउटा संस्था हो। त्यो संस्था चाहिँ अब 1980को ताका स्थापना भएको संस्था हो। त्यो संस्थाले के गर्छ भन्दा विश्वभरि रहेका देशहरूमा हरेक देशमा तपाईँको मनी लन्ड्रिङ र टेरोरिजम फाइनेन्सिङको जुन एक्टिभिटी हुन्छ हो त्यो रोक्नको लागि, त्यसको प्रिभेन्सनको लागि चाहिँ लहरू बन्नुपर्छ। हो त्यो ल चाहिँ यस्तो खालको बन्नुपर्छ भनेर एफएटिएफले रिकमेन्डेसनहरू पठाउँछ हरेक कन्ट्रीहरूमा। र त्यो कन्ट्रीमा एफएटिएफको रिकमेन्डेसन मानेर त्यो रिकमेन्डेसनलाई हरेक देशको कानुन निर्माण गर्ने बेलामा त्यो कानुन निर्माण गर्ने क्रममा चाहिँ त्यो रिकमेन्डेसनहरू राखेर चाहिँ कानुन बनाएर यो मनी लन्ड्रिङ र यो टेरोरिजम फाइनेन्सिङको कानुनलाई त्यो प्रिभेन्सनको लागि चाहिँ एकदम स्ट्रिक्ट कानुन बनायो भने त्यो कम्पनी, त्यो अब त्यो कन्ट्री ग्रे लिस्ट अथवा ब्ल्याक लिस्टमा पर्दैन, यसरी अगाडि बढ्छ भन्ने एउटा मान्यता हो र यो प्र्याक्टिस पनि हो। अब नेपालको कन्टेक्समा यो ग्रे लिस्ट यो कुराहरू गरौँ। अब यो एफएटिएफको सानो म एउटा डिटेलमा कुराहरू गर्न चाहन्छु। एफएटिएफको मेकानिजम के हो त, यो संस्थाले गर्छ के? यो संस्थाले के गर्छ भन्दा तपाईँको जति पनि कन्ट्रीहरू छ यो वर्ल्डमा, त्यो कन्ट्रीहरूमा उसले आफ्नो 40 बुँदे रिकमेन्डेसन हरेक कन्ट्रीमा उसले पठाउँछ। त्यो 40 बुँदे रिकमेन्डेसन के हुन्छ भन्दा जुन देशले यो मनी लन्ड्रिङ र टेरोरिजम फाइनेन्सिङ प्रिभेन्सन गर्नलाई जुन कानुनहरू बनाउनुहुन्छ हो त्यो कानुन बनाउँदै गर्दा हाम्रो 40वटा रिकमेन्डेसन चाहिँ तपाईँहरूले कानुनको ड्राफ्ट गर्दै गर्दा हाम्रो कुरा पनि, हाम्रो रिकमेन्डेसन तपाईँहरूले राख्नु पर्यो भनेर पठाउँछ। एउटा चरणमा पठाउँछ। पठाइसकेपछि के गर्छ उसले, अर्को चरणमा चाहिँ उसले रिभ्यू गर्छ। हामीले पठाएको 40वटा बुँदा चाहिँ त्यो सम्बन्धित देशहरूले आफ्नो कानुन निर्माण गर्ने बेलामा त्यो ड्राफ्टमा हाले कि हालेन, कानुन निर्माण गर्ने बेला हाम्रो पोइन्ट्सहरू आयो कि आएन, हाम्रो रुल्सहरू आयो कि आएन भनेर रिभ्यू गर्छन्। रिभ्यू गर्ने क्रममा जुन देशले एफएटिएफले भनेको कुराहरू 1% पनि अथवा मान्दै मानेन भनेको कोअपरेटिभ भएन एफएटिएफसँग भने त्यो कम्पनीलाई त त्यो कन्ट्रीलाई त डाइरेक्टली ब्ल्याक लिस्टिङ नै गर्छ, कालो सूचीमै हाल्छ। अब तपाईँको इक्जाम्पल हेर्नुहुन्छ भने पाकिस्तानलाई 2008देखि 2019सम्म 11 वर्ष एफएटिएफले कालो सूचीमा हाल्यो। त्यो कालो सूचीमा हाल्दै गर्दा अब एउटा ओभरअल इकोनोमीमा 40 अर्ब डलरभन्दा बढीको घाटा लाग्यो भन्ने एउटा प्रक्षेपण पनि भयो। त्यो त भयो कालो सूची कुरा। अब ग्रे लिस्ट जुन अहिले चर्चाको विषय छ, अब ग्रे लिस्टमा चाहिँ के एफएटिएफले के भन्छ भन्दा हामीले रिकमेन्डेसन त पठायौँ, 40वटा बुँदाको रिकमेन्डेसन पठायौँ, तर त्यो कम्पनीले के गर्यो, त्यो कन्ट्रीले के गर्यो भन्दा हाम्रो बुँदालाई पनि माने जस्तो गर्यो र उसले मनी लन्ड्रिङको प्रिभेन्सनको लागि उसले यथेष्ट अथवा स्ट्रिक्ट कानुन चाहिँ बनाएन। हो त्यो त्यस्तो कन्ट्रीहरूलाई चाहिँ हामीले ग्रे लिस्टमा राख्ने अनि उसलाई चाहिँ ल स्ट्रिक्ट पोलिसीहरू लिएर आऊ, स्ट्रिक्ट रुल्सहरू लिएर आऊ भनेर फेरि ताकेता गर्ने। गर्यो भने ठिक छ, उसलाई ग्रे लिस्टबाट निकाल्छौँ, गरेन भने अब ब्ल्याक लिस्ट हुन्छ कि त्यही ग्रे लिस्ट कन्टिन्यू हुन्छ, हो त्यो गर्ने भन्ने एउटा मेकानिजम हुन्छ। अब नेपालको कन्टेक्समा के भइरहेछ भन्दा रिकमेन्डेसन चाहिँ पठाएको छ एफएटिएफले, तर नेपालमा अब बल्ल अब ग्रे लिस्टमा पर्ने धेरै सम्भावना भइसकेपछि अब विभिन्न निकाय अथवा मेन भनौँ ब्याङ्किङ निकाय, ब्याङ्किङ सिस्टममा बल्ल अब मनी लन्ड्रिङको कुराहरूलाई अब यो केसहरू आउनुभन्दा अगाडि पोलिसी बनाएर यसलाई चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्ने कुरामा बल्ल अहिले चाहिँ अलिकति बढी तदारुकता देखिएको छ। त्यो पनि किन देखियो भन्दा ग्रे लिस्टमा पर्ने सम्भावना बेसी भएर हो, त्यो चाहिँ देखिएको छ। अब एउटा कुरा डरै चाहिँ के मान्नु पर्दैन भन्दा ओहो नेपाल अब ग्रे लिस्टमा पर्ने सम्भावना देखियो, अब भताभुङ्ग हुने हो कि हो, अब नेपालको इकोनोमीमै डामाडोल हुने हो कि, कोभिडबाट अलिकति बिस्तारै तङ्ग्रिँदै गरेको इकोनोमी फेरि शिथिल हुने हो कि भन्ने एउटा डर पनि देखिन्छ। अब म त के भन्छु भन्दा अब ओभरअल इकोनोमीमा केही न केही इम्प्याक्ट पार्छ नै। तपाईँको कुनै पनि कम्पनी अथवा हाम्रै देश भोलिको डेटमा ग्रे लिस्टमा पर्यो भने अब त्यो के कुरामा चाहिँ अब हिन्ड्रेन्सहरू के कुरा गर्नलाई चाहिँ अप्ठ्यारो हुन्छ भन्दै गर्दा तपाईँको अब हाम्रो मेन चाहिँ इन्टरनेसनल ट्रेड हुन्छ क्या। जस्तै अब नेपालको इकोनोमी भनेको इम्पोर्ट बेस्ड इकोनोमी हो। अब के हुने भयो, त्यही इम्पोर्ट गर्न अथवा यहाँबाट एक्सपोर्ट गर्नको लागि गुड्स एन्ड सर्भिसहरूको इम्पोर्ट र एक्सपोर्ट गर्नको लागि चाहिँ अलिकति गाह्रो हुने भयो। तपाईँको एउटा त्यो हुने भयो। अर्को तपाईँको अब हाम्रो विदेशबाट फन्डहरू आउँछ। अब नेपाल देश त अब मागेरै चल्ने देश भन्छन् मान्छेले होइन, अब त्यो डोनेसनहरू फरेन एडहरू त्यो आउन चाहिँ धेरै मात्रामा रोकिन्छ र अमाउन्टमा धेरै गिरावटहरू आउँछ। एउटा त्यो पनि भयो। अर्को अब नेपालमा धेरै एफडिआई त आएको छैन, तर पनि यदि ग्रे लिस्टमा नेपाल गयो भने चाहिँ एफडिआई आउने बाटो चाहिँ बन्द हुन्छ हो। र अर्को कुरा के हुन्छ, जस्तै नेपालको कन्टेक्समा नेपालले हस्तकला, कार्पेट, पाम ओइलहरू यो एक्सपोर्ट गर्छ। यो विधामा चाहिँ नेपालको एक्सपोर्ट राम्रै छ। अब के हुने भयो, त्यही एक्सपोर्टलाई पनि हिट गर्ने भयो कि नकारात्मक प्रभाव पार्ने भयो त्यो एक्सपोर्टमा पनि। अब समग्रमा हामीले हेर्दै गर्दा ग्रे लिस्टले के गर्ने भयो त, हामीले जे काम बाहिरसँग जोडेर गर्थ्यौँ, बाहिरको देशसित अथवा बाहिरको ब्याङ्कसित जोडेर काम गर्थ्यौँ भने त्यो काम गर्नलाई हामीलाई धेरै नै गाह्रो चाहिँ हुने भयो।
यो कति लामो समय रहने भन्ने कुरा चाहिँ निर्क्युल हुन्छ कि तपाईँले जसरी अघि न पाकिस्तानको उदाहरण दिनुभयो, मानिलिउँ एकछिनलाई नेपाल ग्रे लिस्टमै पर्यो होइन, वा जुन विषयमा हामी चर्चा गरिरहेको छौँ त्यो ग्रे लिस्टमा पर्यो भने चाहिँ त्यो निस्किने कति समय भन्ने हुन्छ कि वा चाहिँ त्यो निस्किनका लागि चाहिँ त्यो प्रक्रिया फेरि हुन्छ कि के हुन्छ त्यो?
अब यसमा यस्तो हुन्छ, म यसमा उदाहरण दिएर कुरा गर्न चाहेँ। जस्तै युएई कन्ट्री पनि 2022 सालमा एफएटिएफले ग्रे लिस्टमा हालिदियो। हालिसकेपछि ऊ ग्रे लिस्टमा परिसकेपछि उसले के गर्यो, यो मनी लन्ड्रिङ र टेरोरिजम फाइनेन्सिङको प्रिभेन्सन गर्नलाई उसले स्ट्रिक्ट कानुनहरू आफ्नो देशमा इम्प्लिमेन्ट गर्यो। गरेको 2 वर्षमै उसलाई ग्रे लिस्टबाट निकालिदियो। र एउटा संयोगवश के भयो भन्दा तपाईँको त्यो ग्रे लिस्टमा परेको 2 वर्षमा फेरि देशको आर्थिक सूचाङ्क चाहिँ फेरि राम्रो पनि भयो। अब त्यो त संयोग पनि होला अथवा विभिन्न अरू कुराहरू पनि हुन्छन् हो। त्यही भएर अब युएई केसमा 2 वर्ष रह्यो। अझै अर्को एउटा इक्जाम्पल दिन्छु, भियतनाम भन्ने एउटा कन्ट्री छ जुन ग्रे लिस्टमा भएको धेरै समय भइसक्यो, अहिलेसम्म पनि ग्रे लिस्टमै छ। र अहिले ग्रे लिस्टमै भएको समयमा हेर्ने हो भने उसको आर्थिक वृद्धि दर इन्डिया र चाइनाको भन्दा बढी छ कि। त्यही भएर अब यति समयमा ग्रे लिस्टबाट निक्लिन्छ भन्ने चाहिँ कुनै एउटा ठोस स्ट्यान्डर्ड रुल चाहिँ छैन। तर ग्रे लिस्टमा परिसकेपछि उसले त्यो कानुन निर्माणमा कतिको तदारुकता देखाउँछ त्यो राष्ट्रले हो। यदि राम्रैसँग राम्रो स्ट्रिक्ट कानुनहरू लिएर आयो यो मनी लन्ड्रिङको लागि, प्रिभेन्सनको लागि भने केही समयमै त्यो लिस्टबाट निक्लिन्छ। होइन त्यो व्यवहारमा परिवर्तन भएन भने त्यो लामो समयसम्म कन्टिन्यू हुन्छ अथवा उसले पऱ्यो तपाईँको ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना रहन्छ।
जस्तो अहिले चाहिँ यो ग्रे लिस्टमा यदि नेपाल पर्यो भने चाहिँ अब त्यो राष्ट्र ब्याङ्ककै कारण पर्ने हो कि वा चाहिँ अब कानुन निर्माणको कुरा भनेपछि त हाम्रो संसदको कारण पर्ने हो कि सरकारका कारण पर्ने हो कि के हो यो चाहिँ?
हो, यसमा तपाईँको के छ भन्दा एउटा त ब्याङ्किङ सिस्टमले पर्ने हो, धेरै वेटेज तपाईँको ब्याङ्किङ सिस्टमको जान्छ, अनि अर्को तपाईँको यो कानुन निर्माणमा जान्छ। भने कानुन निर्माण भन्ने बित्तिकै तपाईँको अब सरकार भनौँ, प्रतिनिधि सभा भनौँ, एउटा पार्ट त्यो भयो। अनि ब्याङ्किङ भन्ने बित्तिकै तपाईँको राष्ट्र ब्याङ्क अथवा नियामक निकायहरू यो भयो। अब नेपालको कन्टेक्समा के भयो भन्दा अब ब्याङ्कहरूले पनि लोनहरू ग्रिनिङ गर्ने, ब्यालेन्स सिटहरूलाई अलिकति ड्रेसिङ गरेर राम्रो देखाउने, जबकि तपाईँको इन्डियामै तपाईँको डबल डिजिटको एनपिएल हुँदै गर्दा नेपालमा सिङ्गल डिजिटको एनपिएल देखाउने हो। यो जुन तुलनै गर्न नमिल्ने खालको आँकडाहरू यो ब्याङ्किङ सिस्टमबाट पनि आयो हो। यसले गर्दा कतै मनी लन्ड्रिङलाई मलजल गरिरहेको छ कि ब्याङ्किङ सिस्टमले नै भन्ने एउटा आशंका पैदा गर्यो। त्यसले गर्दा पनि ग्रे लिस्टमा हुने सम्भावना बढ्यो। र अर्को कुरा चाहिँ ग्रे लिस्टमा नपर्नको लागि जुन कानुनहरू निर्माण गर्नु पर्थ्यो त्यो कानुनहरू नै स्ट्रिक्टली निर्माण नगरेको अवस्थाले यो दुइटै कुराले, एउटा ब्याङ्किङको सिस्टम यो कुरा पनि भयो, अर्को त्यो कानुन, दुइटै कुराले गर्दा चाहिँ ग्रे लिस्टमा पर्ने सम्भावना अधिक भएर गएको छ।
यो ग्रे लिस्टको चर्चा चाहिँ अलि बढी सेयर बजारमा पनि छ। नेपाल ग्रे लिस्टमा परिसकेपछि इकोनोमी वा तपाईँले अघि जुन ट्रेडको कुरा गर्नुभयो त्यो ट्रेडमा समस्या आउँछ, त्यसले समग्र इकोनोमीमा समस्या ल्याउँछ र त्यसको चाहिँ रिफ्लेक्सन नेपाली सेयर बजारमा देखिन्छ भनेर गरिएको चर्चा चाहिँ कतिको तर्कशील छ वा के हो यो?
अब यसमा मैले अलिक पृथक रूपमा यसलाई भन्न चाहन्छु, यसलाई हेर्छु पनि म अलिकति पृथक रूपमा। जस्तै हुन त ट्रेडमा अप्ठ्यारो पर्छ भने इन्टरनेसनल ट्रेडमा ग्रे लिस्टमा परिसकेपछि काम गर्न अप्ठ्यारो हुन्छ भने इम्पोर्ट एक्सपोर्टमा गाह्रो हुन्छ, एलसी खोल्नलाई धेरै गाह्रो हुन्छ, यसरी बुझौँ हामीले होइन। अब त्यो गाह्रो हुँदै गर्दा यसलाई हामीले यसरी पनि हेर्न सकियो नि, हिजोको डेटमा देशमा नाकाबन्दी हुने बेलामा इम्पोर्ट एक्सपोर्टहरू त बन्द भएको थियो भनेको सफ्ट तरिकाको यो नाकाबन्दी जस्तै पनि हुनसक्छ ग्रे लिस्ट भइसकेपछि। अनि अब नेपालको सेयर बजारमा के इम्प्याक्ट पार्छ भन्ने कुरा हो। नेपालको सेयर बजारमा लगानी विदेशको कम्पनीले अथवा विदेशमा बसेको निकायले गर्दैन। अरू चाहिँ इन्डियाको सेयर बजार अथवा बाहिर देशको सेयर बजारलाई हेर्ने हो भने त्यहाँ तपाईँको ठुलो क्वान्टिटी अथवा ठुलो बाइङ वेटेज चाहिँ तपाईँको फरेन इन्स्टिट्युसनल इन्भेस्टरले होल्ड गर्छ भनेको एफआइआईले तपाईँको धेरै अमाउन्ट इन्भेस्ट गरेको हुन्छ, ऊ किनबेचमा आबद्ध हुन्छ अथवा सम्बद्ध हुन्छ। तर के छ यहाँ नेपालमा, नेपालको सेयर बजारमा लगानी हुने पैसा भनेको नेपालभित्रै छ, बाहिरबाट पैसा अथवा एफडिआई अथवा अरू कुनै इन्भेस्टरले बाहिरबाट लगानी गर्दैन। त्यो भइसकेपछि यो ग्रे लिस्टले हामीलाई इम्प्याक्ट पारेन, किनभने हाम्रो त लगानी बाहिरबाट आउने नै भित्रै छ। अनि तपाईँको भित्रको पैसा जुन इम्पोर्ट गर्दै गर्दा भित्रको पैसा जुन बाहिर जाने सम्भावना हुन्थ्यो, भोलि गएर ग्रे लिस्टमा परे बित्तिकै तपाईँको इम्पोर्टमा पनि केही रेस्ट्रिक्सनहरू हुन्छ, इम्पोर्ट एक्सपोर्ट गर्नलाई गाह्रो हुन्छ भनेपछि त हो त्यो काम गर्ने व्यापारीहरू पनि केही समयको लागि अथवा हाम्रो देश ग्रे लिस्टमा भइरहेको समयको लागि सेयर बजारमा पो छिर्छन् कि त्यो पैसा अझै सेयर बजारमा आउन सक्ने सम्भावना म देख्छु। जस्तै नयाँ सरकार बनिसकेपछि 1000 पोइन्ट बजार बढ्दै गर्दा धेरैजना मान्छेले के भन्नुहुन्थ्यो, बजारमा ल व्यापारीहरूको पैसा छिर्यो, केही समयको 1-2 महिनाको लागि व्यापारीको पैसा छिर्यो, व्यापारीहरूले पैसा छिरायो, नाफा कमायो, निकाले भन्नुहुन्थ्यो। हो, यदि नेपाल पनि ग्रे लिस्टमा पऱ्यो भने त्यही सिनारियोको फेरि रेप्लिकेसन हुन सक्ने सम्भावना देख्छु।
भनेको त यहाँ जसरी जुन हिसाबले एउटा भाष्य बनाइएको छ कि ग्रे लिस्टमा पर्ने बित्तिकै नेपालमा सेयर बजार चाहिँ अब एकदम ओह्रालो यात्रामा जान्छ, त्यो ओह्रालो पनि एकदम चरम बियरिसमा जान्छ भनेको त उल्टो हुन पनि सक्ने भयो।
उल्टो हुने सम्भावना म धेरै देख्छु, किनभने तपाईँको सेयर बजारमा भएको फन्ड त कतै जाँदैन, सेयर बजारमै रहन्छ। हो, त्यही अब के के नै होला भन्ने हाउगुजीले गर्दा के लगानी गर्दाहरू बेचेर बस्नु होला, त्यति नै हो, त्यो बाहेक के हुनेवाला केही पनि छैन। अनि तपाईँको जुन पैसा नर्मल ट्रेडमा लगानी हुने पैसा अब भोलि गएर ग्रे लिस्टमा पनि त्यो ट्रेड त त्यो फ्रिक्वेन्सीमा त्यो ट्रेड हुन सकेन, नसक्दै गर्दा त्यो पैसा त आइडल बस्यो। अनि नेपालको व्यापारीहरू त त्यो पैसालाई आइडल त राख्दैनन्, त्यो पैसाले केही न केही त लगानी गर्नै पर्यो। अनि त्यो बेला बखतमा हाम्रो सेयर बजारमा अरू कुनै क्षेत्रको पैसा सेयर बजारमा आएर नै सेयर बजार बढ्ने हो। हो, त्यो भएर म त के देख्छु भन्दा यो ग्रे लिस्टले गर्दा झन् एउटा स्विङ पो ल्याउँछ कि भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो यो ग्रे लिस्टकै कुरा गर्दाखेरि चाहिँ कतिपय अघि नै तपाईँले भन्नु पनि भयो, भियतनामको कुरा गर्नुभयो, युएईको कुरा गर्नुभयो, त्यहाँ चाहिँ सेयर बजारमा कस्तो असर परेको छ, त्यस्तो के देखिएको छ?
यो ग्रे लिस्टमा पर्दै गर्दा सुरुवाती चरणमा भियतनाममा पनि युएईमा पनि सेयर बजारमा त्यही अब मान्छेको कन्फ्युजनको स्टेटमा चाहिँ सेयर बजारमा अलिकति गिरावट देखियो। तर ओभरअल लङ टर्म अथवा लङ फेजमा हेर्ने हो भने सेयर बजारले पनि बुर्कुसी मारेकै अवस्था छ, राम्रो सेयर बजारमा राम्रो रिटर्न पनि कमाएको अवस्था छ। अनि त्यो विभिन्न इन्स्ट्यान्सहरू हेर्दै गर्दा ग्रे लिस्टमा नेपाल जाँदै गर्दा हामी डराउनु पर्ने अवस्था चाहिँ म देख्दिनँ।
तर यहाँ त कस्तो खालको भाष्य बनाइएको छ भने अब ग्रे लिस्टमा पर्ने बित्तिकै एउटा चाहिँ ठुलो भनौँ न एउटा भीषण पहिरो जान्छ, जसका कारण चाहिँ अब बजारबाट निस्किनुपर्छ भन्ने खालको भाष्य पनि बनाइँदैछ, त्यो गलत हो?
त्यो बिल्कुलै गलत हो। किन म बिल्कुल गलत भन्न चाहन्छु भन्दा यदि नेपालको सेयर बजारमा विदेशी डोनेसन पैसाको लगानी हुन्थ्यो, विदेशी फन्डको लगानी हुन्थ्यो हो भने केही हदसम्म ल अप्ठ्यारो पऱ्यो भन्ने माहौल हुन्थ्यो होला। त्यस्तो कुनै पनि छैन नेपालको सेयर बजारमा। यहाँ त नेपालको कन्टेक्समा एनआरएनले त लगानी गर्न पाएको छैनन् भने विदेशी फन्ड आउने कुरा भएन, विदेशी लगानीकर्ता लगानी गर्ने कुरा भएन। त्यो भइसकेपछि हामीलाई त्यो लिस्टले केही इम्प्याक्ट पनि पार्दैन, त्यही हो साइकोलोजीमा इम्प्याक्ट पार्ला, त्यो भएर अलिकति केही करेक्सन देखिएला, तर यो करेक्सनलाई त म के भन्छु, बाइङ बाटो स्मार्ट मनीले यसलाई बाइङ अपर्च्युनिटीमा प्रयोग गर्छन्। अनि तपाईँको जुन ट्रेड गर्ने मान्छेहरू थियो, त्यो ट्रेड गर्ने मान्छे पनि केही समय यो सेयर बजारमा आउँदै गर्दा झन् यसले स्विङ लिएर आउँछ। त्यसले डराउन पर्ने अवस्थामा केही पनि देख्दिनँ, किनभने सेयर बजारको फन्डामेन्टल्सलाई यो ग्रे लिस्टले केही पनि बिगार्दैन हो। ब्ल्याक लिस्टको कुरा आउँथ्यो भने कुरा सिरियस नै हुन्थ्यो। यहाँ के देखिन्छ भन्दा अहिलेसम्मको इतिहास हेर्ने हो भने एफएटिएफले कुनै पनि देशलाई ब्ल्याक लिस्टमा राखेको छ भने त्यो कन्ट्रीको इकोनोमिक रिसेसन अथवा इकोनोमिकको हिसाबले उसलाई धेरै नै घाटा भएको छ। तर ग्रे लिस्टमा राखेको कन्ट्रीहरूमा केही कन्ट्रीहरू झन् राम्रो गरिरहेछ, केही कन्ट्रीहरू त्यति राम्रो गर्न सकेका छैन। तर ग्रे लिस्टमा भयो भन्दैमा एकदम ड्रास्टिकली त्यो कम्पनी ध्वस्त कि त्यो कन्ट्री ध्वस्त हुने पनि त्यस्तो पनि छैन।
भनेको ग्रे लिस्टमा पर्यो भन्दैमा चाहिँ अब इन्टरनेसनली हामीसँग ट्रेड नहुने वा चाहिँ एकदम त्यो अप्ठ्यारो पर्ने, यहाँ त लगानी गर्नै नहुने भन्ने खालको त्यो खालको सन्देश जाने भन्ने चाहिँ होइन।
होइन, विदेशी लगानीकर्ताहरूले नेपालको कुनै प्रोजेक्टमा लगानी गर्दै हुनुहुन्छ भने नेपाल अब ग्रे लिस्टमा पर्यो भन्दै गर्दा उहाँले गर्ने ड्यु डेलिजेन्समा अलिक बढी उहाँहरूले फोकस गर्नु होला। जस्तै कुनै डकुमेन्ट नेपालको कम्पनीको कुनै डकुमेन्ट 5 मिनट पल्टाएर कसैले डिसिसन लिन्थ्यो भने अब त्यसको 5 मिनट साटो 10 मिनट पल्टाउने भयो हो भने कुनै पनि व्यक्ति अथवा कुनै पनि इन्भेस्टरले चाहिँ अलिकति बढी ड्यु डेलिजेन्स लगाएर चाहिँ हेर्ने भयो नेपालको लगानी गर्ने, नेपालमा लगानी गर्ने कन्टेक्समा। तर चाहिँ नेपालमा लगानी नै गर्न हुँदैन, यो त ध्वस्त भयो भन्ने चाहिँ होइन।
जस्तो यहाँनिर चाहिँ अब हाइड्रो पावरमा वा कतिपय सेक्टरमा त विदेशका कम्पनीहरूले पनि लगानी गरेका छन्, त्यस्ता क्षेत्रहरू चाहिँ प्रभावित हुँदैन?
हामीले हजुर होइन, प्रभावित ओभरअल कन्टेक्समा कन्ट्री नै ग्रे लिस्टमा पऱ्यो भनेर प्रभावित हुने एउटा साइकोलोजी छुट्टै कुरा भयो, नत्र भने तपाईँको धेरै प्रभावित हुँदैनन्, किनभने ग्रे लिस्ट र ब्ल्याक लिस्टमा धेरै अन्तर छ। हो, तपाईँले भनेको कुरा र अहिले देशमा देशवासीहरू डराएको कुरा भनेको ब्ल्याक लिस्ट पऱ्यो भने चाहिँ हो, ग्रे लिस्टमा त्यति डराउनु पर्ने कुरा छैन। जस्तै तपाईँको हाइड्रो पावर कुरा गर्नुभयो, हरेक इच हाइड्रो पावरको त तपाईँको रेटिङ भइरहेछ नि, इक्राले रेटिङ दिइरहेको छ त। हो, हाम्रो प्रोजेक्टको रेटिङमा हामी भर नगरेर अनि कुनै लगानीकर्ताले कन्ट्रीकै रेटिङमा भर गरेर चाहिँ उसले लगानीको बारेमा डिसिसन चाहिँ लिन्छ जस्तो मलाई लाग्दैन, किनभने ऊ त चाहिँ स्मार्टै हुन्छ, उसले यदि विदेशी भूमिमा लगानी गर्दैछ भने। तर सम्बन्धित हाइड्रो पावर प्रोजेक्टको रेटिङ राम्रो छ भने देशमा ग्रे लिस्ट भयो भनेर चाहिँ उसले रिटर्न त्यो इन्भेस्टमेन्टै निकाल्ला भन्ने सम्भावना धेरै कम हुन्छ। हो, यति हो कि विदेशबाट आउने लगानी चाहिँ अब तपाईँको 100% आएको थियो भने अब 50-60% मात्रै आउँछ, केही पर्सेन्टहरू उतै होल्ड हुन्छ। किन होल्ड हुन्छ भन्दा देश ग्रे लिस्टमा पऱ्यो, भोलि गएर मैले लगानी गरेको कुरालाई एज अ डिभिडेन्ड मैले रिपार्टेड गर्न पाउँदिनँ कि भन्ने डरले गर्दा चाहिँ अलिकति कमी चाहिँ हुने, तर ड्रास्टिकल्ली चाहिँ सुक्खा नै हुन्छ, निलै हुन्छ भन्ने चाहिँ होइन।
जस्तो यो अब सेयर बजारतिर फर्क्यौँ, अहिलेको यो पछिल्लो हप्ताको सेयर बजार हामीले हेर्ने हो भने एक दिन अलिकति आशा दिए जस्तो होइन, अब चाहिँ आइतबार सोमबार एक हिसाबले राम्रो गरिरहेको जस्तो, त्यसपछि चाहिँ फेरि हामी त्यति धेरै उत्साहित भइहाल्नुपर्ने अवस्था होइन जस्तो। अब सँगसँगै यसको कस्तो खालको विश्लेषण पनि भइरहेछ भने यो गभर्नरको बहिर्गमन चाहिँ रिफ्लेक्सन भएको हो बजारमा भन्ने खालको पनि देखिएको छ। भोल्युम पनि चाहिँ के हो के हो भने जस्तो देखिएको छ। यो समग्र स्थितिलाई कसरी विश्लेषण गर्नुभएको छ?
अब यसलाई सरल रूपमा यसलाई विश्लेषण गरौँ। जस्तै केही महिना अगाडि 1000 पोइन्टको बजारको बढाइ भयो, त्यसपछि 500 पोइन्टको हाराहारीमा बजार घट्यो। अहिले तपाईँको 2 महिना जस्तो हेर्ने हो भने, पछिल्लो 2 महिना हेर्ने हो भने तपाईँको 2580को सेरोफेरोदेखि 2680को सेरोफेरोमा 100 पोइन्टको भित्रमा बजार रहेको छ। कुनै दिन कुनै हप्ता हरियो छ, कुनै हप्ता रातो क्यान्डल बनाएको छ। अब म के मान्छु भन्दा 1000 पोइन्ट बढेर 500 पोइन्ट करेक्सन आएको बजार चाहिँ तपाईँको लामो समयसम्म त्यो 100 पोइन्टको बिचमा रहन चाहिँ सक्दैन। साइडवेज बस्नलाई पनि तपाईँको 200-300 पोइन्टको होराइजन हेर्छ, 100 पोइन्टको बिचमा बस्न सक्दैन। हो, नसक्दै गर्दा के भयो, हाम्रो लास्ट विक के भयो, त्यो 100 पोइन्टको बिचमा बस्न सकिनँ भनेर बजारले माथिल्लो लेभलमा ब्रेक गरेर माथि गयो। कति मान्छेले भन्दै 2700 गर्दैन भनेर 2700 त कट्यो, 2700 माथि गएर ब्रेक भयो। हो, आज चाहिँ तपाईँको 2679मा बजार बन्द भएको छ। र यसलाई मैले कसरी हेर्छु भन्दा अब अगाडिको सिनारी हेरौँ न। जस्तै अगाडि के छ त, अगाडि पोलिसीको रिभ्यू छ, भनेको सेकेन्ड क्वार्टर रिभ्यू आउँदैछ। हो, ल मानौ सेकेन्ड क्वार्टर रिभ्यूमा केही पनि आएन भनेको नराम्रो त आउँदै आउँदैन, आयो भने राम्रो आउन सक्ला र वर्स्ट सिनारीमा केही पनि नआउला, त्यति नै हो। हो, ल केही पनि आएन, ठिक छ। त्यो लगत्तै त अहिले गभर्नरको बहिर्गमन छ, गभर्नरको विदाई भएर नयाँ गभर्नर आउँदैछ। के हुन्छ यहाँ अहिले रहेको गभर्नर गए र यो गभर्नर जाँदै गर्दा खुसियालीमा बजार बढ्नुपर्छ भनेर म भन्दिनँ, तर नयाँ गभर्नर आउँदै गर्दा त्यो नयाँ गभर्नरको जोस, त्यो जाँगरले अब केही न केही गर्छ भन्ने त्यो आशाले सेयर बजार बढाउने हो। म यहाँ अहिले गभर्नर नराम्रो भन्दिनँ, उहाँले जे गर्नुभयो राम्रो काम गर्नुभयो, उहाँकै पालामा 3200 पुग्यो भने बजार, हामीले त्यो पनि भुल्नु भएन नि हो। त्यही भएर अब नयाँ गभर्नर आउँदै गर्दा उहाँको जोस जाँगर र उहाँले के गर्नुहुन्छ भन्ने आशाले पनि बजार बढ्छ हो। पोलिसी रिभ्यूमा केही नराम्रो आउँदैन भनेपछि बजार घटाउन सक्ने सम्भावना धेरै कम रह्यो र नयाँ गभर्नर आउँदै गर्दा उहाँप्रतिको आशाले पनि बजार बढ्छ। र अर्को कुरा, अब आर्थिक वर्ष त सकिँदैछ, नेपालको कन्टेक्समा क्यापिटल एक्सपेन्डिचर हेरौँ न, धेरै कम छ नि अहिलेसम्म। अनि कति कति पर्सेन्टेज त हामीले गर्नै पर्ने छ नि। अबको 4-5 महिनामा देशले त पुँजीगत खर्च गर्न पर्ने छ, पुँजीगत खर्च गर्दै गर्दा त देशको अर्थतन्त्रमा पैसा आउने हो, त्यसले पनि लिक्विडिटीलाई अझै बढी एसेस लिक्विडिटी बनाउँछ। त्यो भएपछि तपाईँको ब्याङ्कको ब्याज दर बढ्ने सम्भावना पनि कम छ हो। तर अब अगाडि हुन सक्ने सिनारीले चाहिँ बजारलाई पोजिटिभ नै बनाउँछ हो, नेगेटिभ बनाउने सिनारी केही पनि छैन। अब मैले नजिकको उसमा के देख्छु भन्दा उही अब ठुला खेलाडीले ए पोलिसीमा त केही पनि राम्रो कुरा आएन नि भनेर किता चाहिँ खोज्न सक्लान्। अहिले मैले के देख्छु भन्दा तपाईँको अबको 3 देखि 4 महिना 5 महिनामा बजारको राम्रो स्विङ देख्छु हो। त्यो भइसकेपछि अहिलेको डेटमा चाहिँ हामीले यो जति किता छ जे छ अहिले होल्डै गरेर बसौँ र पोलिसीमा तपाईँको पोलिसी रिभ्यूमा केही आएन भने पनि नराम्रो आएन भन्ने छ भने हामी मजाले होल्ड गरेर बसौँ, अर्को त्यसपछिको इभेन्टले बजारलाई माथि लान्छ नै।
जस्तो अहिले चाहिँ यो बजारमा कस्तो पनि छ भने एउटा त गभर्नरको बहिर्गमन वा के हुने हो वा उनी दोहोरिने पनि सम्भावना पनि होला भन्ने खालको कुराहरू छ। यस्तो भयो भने चाहिँ कस्तो असर गर्छ नेपालको सेयर बजारले?
म त अब यसमा यो के भन्छ एउटा लजिक छ कि if then else भन्छ अरे होइन। अनि तपाईँको यदि गभर्नरज्यू रिपिट हुनुभयो भने है, त्यसमा हामी if then एल्सको लगाउँ न, यदि गभर्नरज्यू रिपिट हुने सम्भावना छ भने उहाँले अब पब्लिकलाई रिझाउन पनि सेयर बजार मैत्री वातावरण बनाउन पनि उहाँले केही न केही पोलिसीमा फ्लेक्सिबिलिटी अपनाउनुहुन्छ। त्यो अपनाउँदै गर्दा बजारलाई राम्रो भयो, बजार बढ्ने भयो, उहाँ रिपिट भयो नि फरक परेन, किनभने उहाँ रिपिट किनभने उहाँकै टेन्योरमा 3200 पुग्यो भने बजार, यो पनि त भुल्नु भएन नि हो। तर उहाँ रिपिट हुँदै गर्दा बजारलाई राम्रो छ किन उहाँले राम्रै गर्नुहुन्छ अनि बल्ल रिपिट हुनुहुन्छ, किनभने अगाडि रिभ्यू दिनुहुन्छ बल्ल त्यसपछि उहाँको अपोइन्टमेन्ट हुने नहुने भन्ने कुराहरू हुन्छ हो। यदि उहाँ रिपिट हुनु भएन भने पनि केही छैन, किनभने नयाँ आउने गभर्नर के अहिलेसम्म के सुनिएको छ भने ब्याङ्किङ क्षेत्रकै गभर्नर आउने पनि सम्भावनाहरू सुनिएको छ हो। त्यो हुँदै गर्दा त ब्याङ्किङ सेक्टरलाई राम्रो होला, उहाँले ब्याङ्किङको त मर्म बुझ्नुहुन्छ। त्यो भइसकेपछि त यहाँ त अहिले गभर्नर रिपिट भयो भने पनि मार्केटलाई राम्रो छ, रिपिट नहुँदै गर्दा त झनै राम्रो छ। त्यो ओभरअलमा त मैले बजार राम्रै हुने देखाएको छु।
भनेको यो चाहिँ के एउटा भनौँ न यो जर्नीमा चाहिँ किन्ने समय हुनसक्छ भन्न सक्ने ठाउँ छ?
म त के देख्छु भन्दा तपाईँको यदि बजारलाई एकचोटि बुझाउँ न हामीले, बजार एक दिन बढ्छ, त्यस 2-4 दिन सानसानो रेड क्यान्डलले बजार घट्छ, अनि फेरि अलिकति शक्ति सञ्चय गरेर फेरि बढ्छ, अनि फेरि 2-4 दिन घट्छ भने त्यस्तो बजारमा हामीले के गर्ने भन्ने कुरा हो कि हामीले ओभरअल बजारको इन्डेक्सको किन ठेक्का लिनु पर्यो? म त्यो भन्छु लगानीकर्तालाई हो। त्यस्तो खालको बजारले ट्रेन्ड देखाइरहेको, तपाईँले हेर्नुहुन्छ भने टेक्निकल क्यान्डल हेर्नुहुन्छ भने अहिले विगतमा केही हप्तादेखि त्यही ट्रेन्ड देखाइरहेछ, केही दिनदेखि त्यही ट्रेन्ड देखाइरहेछ। एक दिन ठुलो भोल्युमसहित ग्रिन क्यान्डल बनाउँछ, त्यसपछि बिस्तारै सानसानो रेड क्यान्डल बनाएर फेरि एउटा लेभल आउँछ, फेरि बढ्छ। हो त्यो बजार छ भने हामीले राम्रोसँग ट्रेड गरौँ न, पैसा त यहाँ बनिरहेको छ त। हामीले किन तपाईँको ए म त होल्डै गर्छु होल्डै गर्छु भनेर जिद्दी गर्न पर्यो? जिद्दी गर्ने लगानी गर्दा धेरै कम कमाउनुहुन्छ अथवा गुमाउनुहुन्छ। जुन लगानी गर्दा बजारसँगै हिँड्नुहुन्छ उहाँले कमाउने हो नि। तपाईँलाई लाग्छ अब आज ग्रिन क्यान्डल बन्यो, 3 दिन रेड क्यान्डल बन्छ, अनि फेरि बन्छ ग्रिन क्यान्डल बन्छ भने लास्टको रेड क्यान्डलमा किन्नुहोस्, ग्रिन क्यान्डल बन्ने बेलामा बेच्नुहोस्, अहिले ट्रेड गर्नुहोस् न। म त के भन्छु भन्दा फेरि तपाईँको के हाम्रो नेपालको समाजमा के छ भन्दा लगानी, यो लगानीकर्ताको समाजमा के छ भने ट्रेडर भनेको धेरै नराम्रो मान्छे, गए गुज्रेको मान्छे, लगानीकर्ता भनेको देउता। यहाँ त्यो चाहिँ एउटा त्यो चलन देख्छु कि म, त्यो हुँदै होइन नि। मलाई म ट्रेड गर्ने अथवा लगानी गर्ने भन्ने कुरा नितान्त मेरो डिसिसन कुरा हो नि त, किन मैले मेरो पैसामा गरिरहेको छु नि त। हो त्यो भएपछि अनि बजारले एक दिन बढ्ने 4 दिन घट्ने बजार छ भने त मैले त्यसलाई ट्रेड गर्छु नि। अनि यदि बजार तपाईँको निरन्तर रूपमा बढ्ने बजार छ, जस्तै अस्ति तपाईँको 1000 पोइन्ट बढ्यो हो, त्यति बेलामा होल्ड गर्छु नि। हो बजार हेरेर लगानी गर्दा चल्ने हो, या कुनै सेन्टिमेन्ट अथवा इन्डेक्स के भयो, हो इन्डेक्स बढेन अथवा घटेन भन्ने हिसाबले त्यसरी चाहिँ लगानी गर्दा चल्यो भने उसले धेरै कम कमाउँछ अथवा बढी गुमाउँछ भन्छु म चाहिँ।
यो तपाईँ सिए भएको हुनाले पनि धेरैजनाले यो प्रश्न सोध्नु भएको छ। मैले अघिल्लो पटक पनि यो सोध्छु भनेको थिएँ, बिर्सेछु होइन। यो भनौँ न क्वालिफाइड रिपोर्टको केसमा वा चाहिँ अडिटरले डिस्क्लेमर लेखेको केसमा चाहिँ लगानीकर्ताले त्यसलाई कसरी बुझ्ने, त्यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ राम्रो कि नराम्रो वा चाहिँ बजारको पर्सपेक्टिभबाट त्यसलाई कसरी हेर्ने भनेर धेरैजनाले सोध्नु भएको छ। मैले यही प्रश्न गरेँ तपाईँलाई।
अब यो प्रश्नको ठाडो उत्तर दिँदै गर्दा कुनै पनि नियामक निकायले लिखित रूपमा चाहिँ अब कुनै पनि कम्पनीको अडिट रिपोर्ट क्वालिफाइड आयो भने लाभांश बाँड्न पाउँदैन भनेर कहीँ लेखेको छैन, लिखित रूपमा कहीँ छैन। कम्पनी वाइज फरक हुने भयो। अब कुनै पनि कम्पनी छ, उसको नियामक निकाय एकदम कडा, एकदम स्ट्रिक्ट छ भने त्यो नियामक निकायले, किनभने हरेक कम्पनीको लाभांश पारित गर्नलाई त्यो नियामक निकायसँग त रिपोर्ट जानु पर्यो। त्यति बेला नियामक निकायले ल तपाईँको अडिट रिपोर्ट त क्वालिफाइड छ अथवा डिस्क्लेमर दिइरहेछ अडिटरले भने त तपाईँले त बाँड्न पाउनु भनेर उसले त्यसरी भन्यो भने बाँड्न पाएन। अथवा क्वालिफाइड अथवा डिस्क्लेमर हुनुको कारण चाहिँ कस्तो छ भन्दा तपाईँको जुन अलिकति ठुलो कारण छ भनेको अब नर्मली थोरै अडिटिङको म पेसातिर जान चाहेँ, मैले कुनै पनि कम्पनीको अडिट गरेँ, मैले त्यो अडिट गर्दै गर्दा त्यसको म्यानेजमेन्टले मलाई प्रपर इन्फर्मेसन दिएन, जति मलाई चाहिने इन्फर्मेसन हो त्यति दिएन भने मैले के गर्छु, मैले क्वालिफाई गरिदिन्छु रिपोर्ट। अनि रिपोर्ट क्वालिफाई गर्दै गर्दा त्यो किन क्वालिफाई गर्यो अडिटरले भन्ने कुराहरू एकदम मेजर भूमिका खेल्छ। अब उसलाई प्रपर इन्फर्मेसनै दिएन म्यानेजमेन्टले भने त उसले कुन आधारमा अडिट गर्ने, त्यसले क्वालिफाई गरिदिएको हो भने त्यति बेला नियमक निकायले होइन तपाईँले अडिटरलाई राम्रो इन्फर्मेसन दिन सक्नु भएन, त्यो उसले क्वालिफाई गर्यो, तपाईँ लाभांश भन्न पाउनुहुन्न कि यो क्वालिफाई हटाएर आउनुहोस् ल्याउनुहोस् अडिटरलाई भनेर अडिटरले क्वालिफाई हटाउनुलाई पनि उसको चाहिने डाटा उसले पायो भने उसले हटाइदिन्छ, लिएर आउनुहोस् नत्र भने तपाईँले पाउनुहुन्न भनेर। अब यहाँ के बुझ्नु पऱ्यो, नियामक निकाय एकदम स्ट्रिक्ट नियामक निकाय छ भने चाहिँ उसले बाँड्न दिँदैन, तर तपाईँको अलिकति लुज अथवा कति कम्पनीको त नियामक निकाय नै हुँदैन, त्यो हुँदै गर्दा चाहिँ बाँड्न पनि पाइरहेको अवस्था छ।
जस्तो यो बाँड्न पाउने वा नपाउने भन्ने कुरा त एउटा पाटो रहला होइन, नबाँड्दा हुन्छ है वा बाँडेको ठिकै छ भन्ने लजिकमा चाहिँ कुन बलियो?
अब यस्तो, अब मैले त देख्छु नबाँड्दा हुन्छ, किनभने जुन क्वालिफाई अथवा डिस्क्लेमर जुन अडिटरले अडिट रिपोर्टमा लेख्छन् त्यो लेख्नुको पछाडिको रहस्य के त भन्दा हामीले अडिट गर्ने बेलामा पनि म्यानेजमेन्टले हामीलाई प्रपरली कोअपरेट गरेन, म्यानेजमेन्टले हामीलाई जति डाटा चाहिने हो अडिट गर्नको लागि त्यो डाटा दिएन भनेपछि त जुन म्यानेजमेन्टले अडिटरलाई नै तपाईँको डाटा दिन्न भने उसले सामान्य लगानीकर्ताहरू, सामान्य जनताहरूलाई इन्फर्मेसनको उसमा के इन्फर्मेसन प्रवाह गरे होला त, त्यसमा त केही न केही त खिचडी पाएकै छ हो। त्यो हिसाबले पनि हामीले चाहिँ त्यस्तो कम्पनीहरूमा चाहिँ अलिकति नियामक निकायले लाभांश बाँड्नमा रोक्ने, अरू कुनै स्ट्रिक्ट एक्सनहरू लिने चाहिँ गर्नुपर्छ।
यसमा चाहिँ भनौँ न राष्ट्र ब्याङ्कले मात्रै गर्न नखोजेर हामीले अब बिएफआईकै कुरा गर्ने हो भने राष्ट्र ब्याङ्कले नदिएको होला अब होइन, वा चाहिँ अरू नियामक भएका बिमा प्राधिकरणले होला वा कसैले होला। यसमा आइक्यानको भूमिका हुन सक्दैन? ल यो चिज हो भने चाहिँ हाम्रो मेम्बरले अडिट गरेको वा डिस्क्वालिफाई गरेको रिपोर्टमा चाहिँ यस्तो नगर है भनेर सम्बन्धित निकायमा पत्राचार गर्ने वा यस्तो गर्न सक्ने ठाउँ चाहिँ कतिको छ कि छैन?
होइन, मजाले आइक्यानले गर्न सक्छ, आइक्यानसँग यो क्षमता पनि छ र आइक्यानले गर्ने नगर्ने भन्ने कुरा हो। जस्तै अब आइक्यानका मेम्बरले अडिट गरे, उनीहरूले आफ्नो राय, हामीले त के गर्ने ओपिनियन दिने हो, अडिटरले आफ्नो ओपिनियन दियो, ल म क्वालिफाई गरिदिएँ, मलाई चित्त बुझेन भने ओपिनियन दियो। अब के आइक्यानले के गर्न सक्यो भन्दा जस्तै बिएफआईको केसमा हो भने उसले राष्ट्र ब्याङ्कलाई पत्र लेखेर हाम्रो अडिटरले अडिट गरेको तपाईँहरूको बिएफआई मध्ये कुनै पनि एन्टिटीमा चाहिँ यस्तो रिमार्क्सहरू ओपिनियनहरू आयो भने चाहिँ तपाईँले यसरी चाहिँ एक्सन लिन सक्नुहुन्छ भन्ने हिसाबले पत्रचार गर्यो भने चाहिँ त्यो हिसाबले अगाडि बढ्छ। होइन गरेन, अब हामी हाम्रो ओपिनियन दियौँ त बाँकी तपाईँ नै हेर्नुहोस् भन्ने हिसाबमा गयो भने अब राष्ट्र ब्याङ्क अथवा अरू कुनै नियम निकायले उसलाई जे ठिक लाग्छ, जे उचित मान्छ उसले त्यही नै गर्छ।
अहिले यो प्रोभिजनको कुरा पनि एकदम धेरै उठिरहेछ कि कतिपय केसमा राष्ट्र ब्याङ्कले नै प्रोभिजन एकदम बढाउने गरी एकदम टाइट गरिरहेछ बिएफआइजहरूलाई, जसका कारण चाहिँ प्रोभिजन बढ्दाखेरि चाहिँ यता लाभांशमा पनि हिट भयो भन्ने खालको कुराहरू पनि छ। त्यसले चाहिँ बजारलाई कसरी असर गरिरहेछ वा राष्ट्र ब्याङ्कले गरिरहेको त्यो विषय ठिक वा बेठिक के देख्नुहुन्छ?
अब राष्ट्र ब्याङ्कले गरेको यो काम बेठिक कुनै पनि हालतमा होइन। अहिले चाहिँ राष्ट्र ब्याङ्कले किन गर्यो भन्दा जस्तै अहिले सेकेन्ड क्वार्टरमा किन प्रोभिजनिङ बढायो, फर्स्ट क्वार्टरमा बनाउन सक्थ्यो, अगाडि आर्थिक वर्षमा गराउन सक्थ्यो, किन अहिले गरायो भन्दा तपाईँको अब जुन नेपालको 10वटा ठुलो लेन्डिङ गर्ने ब्याङ्कहरूमा जुन बाहिरबाट अडिटरहरू आउँदैछन् हो, तिनीहरूले गर्ने अडिट र हाम्रो ब्याङ्कको म्यानेजमेन्टले प्रकाशन गर्ने क्वार्टर रिपोर्टहरूमा धेरै फरक नआओस् भन्ने हिसाबले अब प्रोभिजनिङ गर्न पर्यो है भन्ने लाइनमा राष्ट्र ब्याङ्क गएको हो। किनभने यो धेरै डिफ्रेन्सहरू आउँदै गर्दा पनि यसले के गर्छ त ग्रे लिस्टमा हाम्रो देशलाई पार्नलाई अझै मलजल गर्छ हो। त्यही भएर पनि यो अब अलिकति बढी प्रोभिजनिङ गरेर जानुपर्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कले एउटा कदम चाल्या हो। यो ढिलो गर्यो, राष्ट्र ब्याङ्कले राम्रै गर्यो। म के भन्छु भन्दा जति प्रोभिजनिङ गर्न पर्ने त्यति प्रोभिजनिङ गराएरै सबै ब्याङ्कहरूलाई रिपोर्ट पब्लिस गराउन भन्नुपर्छ हो। लगानीकर्तालाई त जे हो त्यही इन्फर्मेसन दिने हो नि। लगानीकर्ताले कतिमा त्यो कम्पनीको सेयर किन्ने भन्ने उनीहरूले आफूले डिसाइड गर्छन् त्यसपछि हो। त्यही भएर यो काम जुन राष्ट्र ब्याङ्कले गरेको छ एकदम ठिक गरेको छ हो। यो गर्दै गर्दा पनि उहाँहरूलाई एक्सटर्नल फ्याक्टरले पुस गरेर चाहिँ उहाँले गर्नुभयो हो। यसमा चाहिँ त्यही ग्रे लिस्टवाला कुराहरू पनि पर्छन्। तर अब यो गर्दै गर्दा राम्रो छ। यो गर्दै गर्दा चाहिँ लगानीकर्ता एकदम हौसिनु अथवा आत्तिनु पनि जरुरी छैन। किनभने अब हाम्रोभन्दा आर्थिक हिसाबले धेरै समुन्नत देश इन्डियामा पनि अहिले तपाईँको ब्याङ्किङ सेक्टरको एनपिएलहरू हेर्नुहुन्छ भने डबल डिजिटमा छ। उनीहरूले चाहिँ डबल डिजिटमा एनपिएल देखाउन हुने, हामीले तपाईँको 5 भन्दा मुनि राख्नुपर्छ भनेर त्यो मानसिकता राखेर हिँड्नु पर्छ जस्तो मलाई लाग्दैन। लगानी गर्दा पनि अब कुनै ब्याङ्कले 10-12 को एनपिएल देखाउँछ भने डराउनु चाहिँ पर्दैन।
जस्तो अहिले यो धेरैजना विशेष गरी त्यो स्टक होल्ड गर्ने साथीहरू एकदम प्यानिक हुनुभएको छ। विभिन्न समाचारहरू आइरहेका छन्, विभिन्न यो अभियन्ताहरूले पनि ग्लोबल आइएमई ब्याङ्क चाहिँ अब डुब्छ, हामीले पैसा निकाल्यौँ भन्ने खालको कुराहरू गरिरहनु भएको छ। भलै त्यसमा नेपाल राष्ट्र ब्याङ्कका जिम्मेवार व्यक्तिले आज यो गलत हो भनेर पनि बोल्नु भएको छ वा लेख्नु भएको छ होइन। यो ग्लोबल आइएमई ब्याङ्क होल्ड गर्ने आम लगानीकर्तालाई भनिदिनुहोस् न, यो अभियन्ताहरूले पैसा निकालेको कारण चाहिँ ब्याङ्क नै डुब्न सक्ने वा ब्याङ्क चाहिँ भनौँ न भोलि त बर्बादै हुन सक्ने यो सम्भावना चाहिँ कतिको छ?
अब यदि लिक्विडिटीको क्राइसिसको बेलामा यदि यो अभियन्ताहरूले आफ्नो डिपोजिट निकाल्ने काम गर्नुहुन्थ्यो भने केही समस्या पर्ला कि ग्लोबल आइएमई ब्याङ्कलाई भन्ने लाइनमा सोच्न सकिन्थ्यो। अहिले यसै पनि तपाईँको डिपोजिट जति पनि छ, ब्याङ्कले त अब यस्तै हो भने डिपोजिट लिन पनि अब नलिउँ क्या भन्ने अवस्थामा पुगेको बेलामा अब कुनै अभियन्ताहरूले कुनै आफ्नो एउटा पर्टिकुलर कम्युनिटीको रिजनले गर्दा डिपोजिट निकाल्नुहुन्छ भने त्यति डिपोजिट निकाल्दै गर्दा ग्लोबल आइएमई ब्याङ्क जस्तो ठुलो ब्याङ्कलाई असर पर्दैन। त्यही हो, त्यो विभिन्न कोणबाट विभिन्न समाजमा अथवा कम्युनिटीमा ब्याङ्कप्रति नराम्रो इमेज चाहिँ एउटा बन्यो, त्यो विभिन्न कारणले बन्यो। हामी त्यो कारणतिर नजाउँ। कम्युनिटीको एउटा आस्था होला, व्यापारीको एउटा आस्था होला, हामी त्यतातिर कमेन्ट नगरौँ। तर म के भन्न चाहेँ भन्दा केही व्यक्तिहरूले डिपोजिट निकाल्दै गर्दा अथवा टिकटक अथवा अरू अरूमा भिडियो बनाएर यो ब्याङ्क डुब्दैछ भनेर भन्दै गर्दा हामी डराउनु पर्दैन। हामीले ब्याङ्कको फाइनेन्सियल हेरौँ, फाइनेन्सियल एकदम राम्रो छ। ग्लोबल आइएमई ब्याङ्क भनेको एग्रेसिभ वेमा राम्रो गरिरहेको ब्याङ्क हो। त्यही भएर ग्लोबल आइएमई ब्याङ्कका सेयर होल्ड गरेका लगानीकर्ताहरू यो रत्ती भर पनि डराउनु पर्ने कुनै आवश्यकता छैन।
अहिले यो फन्डामेन्टली चाहिँ ग्लोबल आइएमई ब्याङ्क कस्तो खालको ब्याङ्क हो?
अहिले मैले देख्दै गर्दा कमर्सियल ब्याङ्कमा ग्रेडिङ गर्ने हो भने टप 5मा पर्ने ब्याङ्क हो। हरेक सूचाङ्कहरू यसको राम्रो छ होइन। अब यस्तै हिसाबमा गयो भने उसले चाँडै नै टप 1 को ऱ्याङ्कमा पनि ल्याउन सक्ने ब्याङ्क हो। ओभरअलमा भन्दै गर्दा ग्लोबल आइएमई ब्याङ्क धेरै नै राम्रो ब्याङ्क छ।
यो कतिपय चाहिँ डिपोजिटरहरू जोसँग वित्तीय सचेतना छैन, ब्याङ्किङ सचेतना छैन, उनीहरू चाहिँ यो ल अब त ब्याङ्कै डुब्न लाग्यो रे भनेर निक्षेप निकाल्न पनि गइरहनु भएको छ वा भनौँ न निक्षेप निकाल्नुपर्छ भन्ने खालको आह्वान धेरैले गरिरहेछन्, अभियन्ताहरूले गरिरहेछन्।
हजुर,
यो कुरामा चाहिँ त्यो निक्षेपकर्ताहरू डराउनु पर्ने अवस्था छ कि छैन?
पक्कै पनि छैन। तपाईँको एउटा कुरा यसरी हामीले हेरौँ न, कर्णाली विकास ब्याङ्क जुन केही समय अगाडि राष्ट्र ब्याङ्कले टेक ओभर गरेको ब्याङ्कमा निक्षेप गरेका निक्षेपकर्ताहरूले त पैसा फिर्ता पाइराख्नु भएको छ भने यो ब्याङ्क त मजाले अगाडि बढाएको छ, काम गरिरहेछ, टप 5मा पर्ने ब्याङ्क हो भने यो ब्याङ्कमा निक्षेप राख्ने मान्छेहरू डराउनु पनि कुनै औचित्य छैन, डराउनु पनि कुनै कारण पनि छैन। अब त्यहाँ केबल कारको लफडाले गर्दा यो मान्छेले केबल कार बनाउनु लाग्यो अनि यही मान्छेको ब्याङ्कको अब यो मान्छेको ब्याङ्कमा हामी लगानी झिक्छौँ भन्ने हिसाबले जाने भने त्यो मान्छेको धेरै प्रोजेक्टहरू होला नि, सबै प्रोजेक्टहरूमा इम्प्याक्ट पार्छ र चन्द्रगिरीको अब केबल कारै चढ्न रोकिदिने त, अब केबल कारै बन्द गरिदिने त, यो भनेको इलोजिकल कुरा हो। अब इलोजिकल पनि नभनौँ, अब त्यो कम्युनिटीको उसलाई चाहिँ मैले ठेस पुऱ्याउनु खोजेको होइन, उहाँहरूको आफ्नै छुट्टो होला होइन, के छ अब त्यसमा लजिक होइन। अब तर के भन्छ, तर त्यहाँ केबल कार बन्ने कुराले ग्लोबल आइएमईमा त्यो नकारात्मक कुरा गर्दै हिँड्नु चाहिँ त्यो पनि जायज चाहिँ होइन नि त।
हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउन सक्नुहुनेछ। चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग तपाईँका पनि केही प्रश्न छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसनमा गई त्यहाँ रहेको एक्सन एक्सपर्टमा अप्सनमा आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। हामी तपाईँका प्रश्नको यथाशक्य चाँडो सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।